छायामा बसे भरिया लामो सास फेरेको, उमेर गइसक्यो असे झन् ठुलो दुःखले घेरेको, झन् ठुलो दुःखले घेरेको। सिमाली छायामा बसे भरिया लामो सास फेरेको, उमेर गइसक्यो असे झन् ठुलो दुःखले घेरेको, झन् ठुलो दुःखले घेरेको। नातिनी र नातिहरू जन्मे भन्छन् कुनै, मेरो साथमा लौरो बाइक छैन अरू सुन्ने, मेरो साथमा लौरो बाइक छैन अरू सुन्ने। मागेर चोरेर भएन यो भारी नबोकी छैन, बोकेर अर्काको भारी।
दर्शकवृन्द, यति मिठो धुन, सारङ्गीको धुनको साथ यहाँ हाम्रो गन्धर्व दाजुभाइहरू यसरी पार्कमा हामीले भेटेका छौँ र उहाँहरूसँग म केही सुख दुःखका कुराहरू लिएर म भलाकुसारी गर्नेछु र उहाँहरू अहिले एकदमै मिठो धुन बजाइराख्नु भएको छ र म उहाँहरूसँग केही कुराहरू गर्नेछु र विशेष त उहाँहरूको नाम सोध्नेछु। ल, तपाईँहरूलाई नमस्कार।
नमस्कार।
अनि सारङ्गीको धुन लिएर यहाँनिर आउनुभयो, एकदमै राम्रो मिठो है।
हजुर हजुर हजुर।
तपाईँहरूको नाम भनिदिनुहोस् न।
मेरो सुभाष गन्धर्व, घर भोजपुर, जिल्ला अरुण गाउँपालिका छ।
हजुर।
उहाँको झापा।
हजुर, तपाईँको भनिदिनुहोस् त।
डम्बर गन्धर्व हजुर,
ए, तपाईँको चाहिँ झापा भन्नुभयो।
झापा हजुर।
ए ल, अब तपाईँहरूको यति भएपछि अब एउटा परिचय पनि भयो होइन। एउटा अब तपाईँहरूको इच्छा अनुसार एउटा मिठो धुन बजाउनुहोस् न त, ल मिठो धुन गाउनुहोस् न।
थुन्सेको भारी बिसाउँदै, थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलाना, नचिने माया के भो र है, मुसुक हाँसी बोलान है, मुसुक हाँसी बोलान। थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलाना, नचिने माया के भो र है, मुसुक हाँसी बोलान है, मुसुक हाँसी बोलान। कहाँ होला लैलै घर गाउँ, चिनजान गरौँ लौ नलौ। हो कहाँ होला लैलै घर गाउँ, चिनजान गरौँ लौ नलौ। पिरतीको डोरीले बाँधेर सुन न सुन ए हजुर, घर जाम लैलै गरे जाउँ, घर जाम लैलै गरे जाउँ। थुन्सेको भारी बिसाउँदै, चिन्डोको बिर्को खोलाना, नचिने माया के भो र है, मुसुक हाँसी बोलान है, मुसुक हाँसी बोलान।
साँची राखेर शिरैमा फेटा बाँधेर, जुन घाम साँची राखेर शिरैमा फेटा बाँधेर, चार देश चार धाम घिरेर लाई माया हजुर यही बेला पुर्खौली मुदुम जबेर, पुर्खौली मुदुम जबेर, थुन्सेको भारी बिसाउँदै चिन्डोको बिरको खोलाना नचिने माया के भो र मुसुक हाँसी बोलाना, है मुसुक हाँसे बोलाना, है मुसुक हाँसे बोलाना।
यसरी तपाईँहरू गाउँदै गाउँदै हिँड्नुहुन्छ।
हजुर,
तपाईँहरू एउटा कल्चर पनि हो तपाईँहरूको होइन, सारङ्गी बजाउनु भनेको पुर्खौली पेसा पनि हो।
हाम्रो पुर्खौली पेसा
र यसरी गाउँदै गाउँदै तपाईँहरू कति ठाउँहरूमा घुम्नुहुन्छ? तपाईँहरूलाई त्यो घुम्ने क्रममा कस्तो तपाईँहरूलाई केही त्यस्तो असहजहरू हुन्छ हुँदैन?
त्यो त भइहाल्छ नि, सबै मान्छे एकै खालको भेटिँदैन।
हजुर,
कोही अब राम्रै खालको पनि भेटिन्छ, कोही यत्रो यत्रो हात खुट्टा छ, मलाई के यस्तो बोकेर हिँडेर गीत गाएर हिँडेको भन्नु पनि भेटाइन्छ, भेटिन्छ।
त्यस्तो पनि पाउनु भएको छ है। तर के के भन्नुहुन्छ त तपाईँ त्यस्ता नबुझ्नेहरूलाई चाहिँ? के यो त एउटा आफ्नो पुर्ख्यौली पेसा, एउटा तपाईँहरूको त कल्चरभित्र पर्ने एउटा बाजा हो होइन।
हो
अहिले त नेपालभित्र चाहिँ यो बाजा त एकदमै प्रख्यात पनि छ होइन। र त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ तपाईँ
त्यस्तो मान्छेहरूलाई चाहिँ यो पनि एउटा कामै हो मेरो। पहिले बाउबाजेले पनि यही काम गरेको र अहिले म पनि यही नै गर्दैछु।
हजुर हजुर
अब आउने भाइ बहिनी छोराछोरीहरूलाई पनि यस्तै गराउनेछु। हाम्रो पुर्खौली पेसा हो भनेर भन्छु।
हजुर, तपाईँहरूको त्यो हो है। भनेपछि आज तपाईँहरू धरानमा हुनुहुन्छ।
हजुर हजुर, धरानमा हामी 3-4 दिन भयो।
कति दिनदेखि धरानमा तपाईँहरू? ए ठिक छ, फेरि पनि सुनौ त्यस्तो।
कन्थतिर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। कन्थतिर सुनिदेऊ दाजु, रीतिथिति बिग्रेर गइसक्यो। मादलु र डम्फु दुवैलाई माकुरीले जालो नै लगाइसक्यो। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेको त होइन, नेपालीको छोरा हो भन्छौ चिन्न सकिँदैन। पुर्खाहरूले दौरा सुरुवाल बिर्सेको त होइन, नेपालीको छोरा हो भन्छौ शिरमा टोपी छैन। स्वान्न पार लामो हेपेले सुहाउँदछ नेपाली टोपीले। स्वान्न पार लामो हेपेले सुहाउँदछ नेपाली टोपीले।
जालो नै लगाइसक्यो, रीतिथिति बिग्रेर गइसक्यो, माकुरीले जालो नै लगाइसक्यो।
गीतमा भने जस्तै तपाईँहरूको जीवनमा पनि कतै माकुराले जालो हानेको त छैन नि?
बिस्तारै बिस्तारै हाल्छ कि भन्ने चाहिँ छ।
एउटा रमाइलो मात्र हो।
हो,
जस्तै अब
जस्तै अब गन्धर्व अहिलेको गन्धर्व कतिले जानेको छैन, अब कोही विदेशतिर छन्, कोही गाउँघरमै खेती किसानै गरेर बसिरहेछन्।
हो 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 हो
अब गन्धर्व सबैले गीत गाएर हिँड्नुपर्छ भन्ने त छैन, तर सिकिराख्दा त खेर जाँदैन नि, त्यो खालको भइबस्छ गाउँघरमा
छैन। हो हो, आफ्नो आफ्नो होइन, आफ्नो पुर्ख्यौली पेसा बचाइराखे सधैँलाई होइन राम्रो हुन्छ, आफ्नो आउने भावी पिँढीहरूको लागि पनि सजिलो।
सजिलो
के छ अनि तपाईँहरूको त्यस्तो अरू केही छ मनमा लागेको चाहिँ हाम्रो देश नेपालमा चाहिँ हामीलाई पनि अरू जातलाई जस्तै सम्मान गरिदिए जस्तो त्यस्तो के छ तपाईँहरूको?
होइन। अब बुझ्नेले सम्मान त गरिहाल्नुहुन्छ होइन, अब जस्तै आफ्नो आफ्नो इच्छाले दिइहाल्नुहुन्छ। अनि अब बुझ्नेले सम्मान नै त्यही हो, सुनिदिनुहुन्छ, खुसी लाग्छ।
सम्मान तपाईँहरूको म चाहिँ भन्छु, तपाईँहरूको जातमा रहेको यो बाजाको साथसाथै तपाईँहरूको जुन जात छ त्यो जातलाई पनि म चाहिँ एकदमै सम्मान गर्छु है।
हजुर
र यो बाजा त बाजा भइगयो, अझ होइन मान्छेलाई पनि त्यतिकै सम्मान गर्नुपर्छ भन्दै फेरि पनि म अब तपाईँहरूलाई अन्तिममा एउटा गीत गाउनलाई आग्रह गरेँ।
हजुर। सिमाले छायामा बसे भरिया लामो सास फेरेको, उमेर गइसक्यो आसे झन् ठुला दुःखले घेरेको, झन् ठुलो दुःखले घेरेको। सिमाले छायामा बसे भरिया लामो सास फेरेको, उमेर गइसक्यो आसे झन् ठुलो दुःखले घेरेको, झन् ठुलो दुःखले घेरेको। नुन छैन तेल छैन महँगो र सोना, मेरो उमेर भन्दा बढी सामन्ती शासना। नुन छैन तेल छैन महँगो र सुना, मेरो उमेर भन्दा बढी सामन्ती शासना। यो व्यवस्था रहुन्जेल पाइन सास फेर्न, मै बुढो नि जान्छु अब सामन्तलाई माग्न, मै बुढो नि जान्छु अब सामन्तीलाई माग्न। उठ हे मजदुर किसान, यो देश खरानी भइसक्यो, गइसक्यो यो हाम्रो दिन, अब त अबेला भइसक्यो, अब त अबेला भइसक्यो। छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मङ्गलानिया भए। छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू पाँचै भाइ मङ्गलानिया भए। नातिनी र नातिहरू जन्मे भन्छन् कुनै, मेरो साथमा लौरो बाइक छैन अरू सुन्ने, मेरो साथमा लौरो बाइक छैन अरू सुन्ने। मागेर चोरेर भएन, यो भारी नबोकी छैन, बोकेर अर्काको भारी पसिना भिजेको जिउ पापी काला हात गोडा सुनाएर गुमान उसले चोला, हात गोडा सुनाएर गुमान उसले चोला। पुराना पुराना दिन सम्झिँदा ज्वाला नै झल्किन्छ, झन् धेरै साहुको बिना सम्झिँदा ज्वाला नै दल्किन्छ, सम्झिँदा ज्वाला नै दल्किन्छ। सिमाले छायामा बसे हरिया लामो सास फेरेको, घुमेर गइसक्यो असे ठुलो दुःखले घेरेको, हरिया लामो सास फेरेको, झन् ठुलो दुःखले घेरेको।
ल, धन्यवाद तपाईँहरूलाई।
हुन्छ, धन्यवाद।
ल।